ओपिसी सिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ भने त्यसको इनिसियल सेटिङ टाइम भनेको 30 मिनट जति मात्र हुन्छ। यसपछि त्यो चाहिँ हार्ड हुन थाल्छ र त्यसले चाहिँ आफ्नो स्ट्रेन्थ पनि गुमाउँदै जान्छ। यो भिडियोमा भनेको कुरा एकदमै सही हो। ओपिसी सिमेन्टको चाहिँ इनिसियल सेटिङ टाइम 30 मिनट नै हुनुपर्ने, तर नेपालमा पाइने कुनै पनि सिमेन्टको चाहिँ इनिसियल सेटिङ टाइम 30 मिनट छैन। सिमेन्ट फ्याक्ट्रीमा उत्पादन गर्दा नै जिप्सम यसरी मिसाइएको हुन्छ, यति मात्रामा मिसाइएको हुन्छ कि यो नेपालमा पाइने हरेक ओपिसी सिमेन्टको चाहिँ आधी घन्टाभन्दा बढी 1 घन्टा जति चाहिँ इनिसियल सेटिङ टाइम हुन्छ। नेपालमा पाइने जुनसुकै सिमेन्टको ल्याब टेस्ट गर्दा पनि आधी घन्टाभन्दा बढी नै आउँछ। इनिसियल सेटिङ टाइम आधी घन्टाको नजिक चाहिँ कुनैको पनि आउँदैन। यसको एउटा फाइदा भनेको चाहिँ जुन त्यो ठुलो मिक्सचर मसला घोल्नेवाला गाडीमै आउनेवाला हुन्छ, त्यसमा चाहिँ फ्याक्ट्रीमै अब सिमेन्टको मसला मिक्स गरेर ल्याएको हुन्छ। अब ल्याउँदा ल्याउँदै साइटमै अलिकति समय लागिहाल्छ, आधी घन्टा जति त ल्याउँदा नै लाग्छ। त्यसपछि प्रयोग गर्नलाई चाहिँ त्यसको लागि चाहिँ फाइदा हुन्छ। ल्याउँदा ल्याउँदा नै सेटिङ भयो भने त्यो प्रयोग गर्न मिल्दैन। त्यसैले चाहिँ अब इनिसियल सेटिङ टाइम अलिकति बढी भएपछि चाहिँ त्यसलाई आधी घन्टाभन्दा केही बढी समयसम्म चाहिँ प्रयोग गर्न सकिन्छ। तर यसो भन्दै गर्दा तपाईँले चाहिँ त्यो बनाएको मसला 60देखि 90 मिनटसम्ममै प्रयोग गरेर सक्नुपर्छ र त्यस्तै एकपटक हार्ड भइसकेको मसलामा फेरि पानी हाल्दै गर्ने काम चाहिँ तपाईँले गर्दै नगर्नुहोस्।